नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाका सदस्यहरूभित्रको असमानता हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच निर्वाचन प्रणाली संशोधन गर्ने सहमति भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले चुनाव जितेकाले क वर्ग र समानुपातिबाट चयन भएका सांसदले ख वर्गको ठान्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले यसमा नेकपा माओवादी केन्द्र मधेसवादी दलहरूले असहमति प्रकट गर्न नसक्ने बताउनुभयो।
त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नु पर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैन।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले देश र जनताका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। उहाँले नागरिकका सबै अपेक्षा पूरा गर्न तत्काल नसके पनि जिम्मेवारी बोध गर्न बिर्सन नहुने बताउनुभयो।
कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारख हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षा भित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन।
यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनका लागि सबै राजनीतिक दलहरूलाई साथमा लिएर अघि बढ्ने बताउनुभयो। लोकतान्त्रिक पद्धति काङ्ग्रेस र एमाले संविधान संशोधनका लागि गरेको सहमति सबै दललाई साथमा लिएर अघि बढाउनका लागि भएको देउवाको भनाइ छ।
ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। तपाईँ प्रजातन्त्र हामीलाई राष्ट्र हुने नै भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो हाम्रो बिचमा सहमति भएको छ, त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ धेरै साथीहरूको भनाइहरू के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो भने पनि त्यो बेला भन्नु भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा हुने होइन।
यता प्रतिपक्षी दल नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताउनुभयो। अध्यक्ष नेपालले कहिल्यै संविधान संशोधनको विषय नबोलेका दुई ठूला दलले मध्यरातमा संविधान संशोधन गर्ने कुरामाथि शङ्का गर्नु स्वाभाविक रहेको बताउनुभयो।
हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ।
अध्यक्ष नेपालले संविधानमा कतिपय विषय छलफल गर्नुपर्ने भए पनि अचानक अघि बढाउने कुरा मान्य नहुने बताउनुभयो।